माइक त मैले चेक गरिसकेँ त्यहाँ बसेर होइन, एकचोटि हाँसो त सबै। त्यो फेरि के थाहा छ नि है, अब हाँस्नु पऱ्यो नि त, घाँटीमा माकुराको जालो लागेछ कि है, कति भयो नहाँसेको होइन, चेक गर्नु पऱ्यो नि त। माइक पो चेक गरेँ त मैले होइन, गर्नु परेन, थाहा होला म चाहिँ गामले होइन, कन्फ्युज भइरहेको है, जर्मनी आएर पनि गामले, यस्तो सहरमा आएर पनि गामले, जर्मनी आएर पनि गामले है, अलि सहरिया हुने हो नि त होइन, नहुँ पनि कसरी, जर्मनी आएको 5 वर्ष हुन लागिसक्यो, दाल भात तरकारी गर्नु मनै पर्दैन क्या।
हजुरबा हजुरबा दामी दामी
अब के भन्नु क्या, अब भाषाको कुरा गर्ने हो नि साला त्यही हालो, अब त्यो के भन्छ यो इन्सुलेटिङ त मैले अस्ति भर्खर सिकेको हो क्या, एक महिना अगाडि क्या होइन, हालो अनि
त्यसो औकातले नदिए रहेछ।
ठिकै छ। अब यस्तै हुन्छ क्या, कहिलेकाहीँ चाहिँ मान्छेहरू है सङ्गति यस्तो छ होइन, अनि कसरी सिक्नु क्या ल्याङ्ग्वेज है, जहिले अब हुन्छ नि त। अब ल्याङ्ग्वेज भने भाषा चाहिँ हो होइन, तर म डोइच चाहिँ बोलाएको छैन है दाइ वास्तवमा होइन, म नेपाली नै बोलिरहेको छु, गाह्रो छ क्या होइन मलाई पनि।
दाइका लागि स्ट्यान्डर्ड कमेडी डोइच हुँदो रहेछ।
अनि गाह्रो चाहिँ के हुँदो रहेछ भन्दाखेरि है, यहाँको साथीभाइहरूले बुझेकै छैन होला क्या, म अलिक छिटो बोलेर, म फेरि सुन्ने पनि 2x हो नि त, मतलब अलिक ढिलो बोल्दा हुन्छ के छ, ठिक छ नि, बुझिरहेको छ नि।
हेर्ने छुट्यो,
हाम्रो विदेशी साथीले बुझिरहेको छ, तपाईँ के हो क्या, दुश्मनी हो मसँग, बुझि चाहिँ गरौँ न अलिअलि होइन, हुनु पऱ्यो क्या।
नबुझ्यो भने हाँस्देऊ न।
अनि अब मैले भनिसकेँ नि त होइन, ल्याङ्ग्वेजकै अब त्यस्तै छ होइन, सिकिरहेको छैन होइन, अब सिक्न गाह्रो छ नि त ल्याङ्ग्वेज है सबैलाई, अब सिक्न गाह्रो त छ, सिके त गाह्रो हुन्थेन होला, नसिके चाहिँ गाह्रै त हुन्छ नि होइन, कसैले सिक्ने प्रयासै गरेको छैन क्या, गाह्रो गाह्रो भनिरहेको छ होइन, माया गाह्रै छ भने सबै ताले तालमा। तर त्यो सिक्ने भन्दैमा होइन, यहाँ चाहिँ कोही कोहीहरू चाहिँ मलाई लास्टै बोका जस्तो लाग्छ क्या, हुन्छ नि त, किन मा ल्याङ्ग्वेज सिक्ने रे बोका अरे टाइप्सको क्या। तपाईँले याद गर्नुभएको छ होइन, डब्लुलाई चाहिँ नेपालमा के भन्छ, के डोइसमा के भन्छ थाहा छ, डब्लुलाई भे भन्छ नि होइन, छोड्नै सकेन कि what is that ओइस ओइस अरे हो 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 गरेर त बोकै भयो नि त होइन, भो भन्छ भाइ भो, भास भन्छ क्या त्यसलाई, वास भन्दैन भन्ने चाहिँ कति सिकाउनु क्या।
निश्चल म बोका त बोका
म त्यही भएर सिक्नै मन लाग्दैन क्या, बात पनि छैन, अब भास भने बुझ्दैन होइन, अब भो भन्नु पर्यो, हो भन्नु पर्यो होइन, गाह्रो छ क्या मलाई चाहिँ।
दामी
अनि फेरि लागिरहेको यो तोरी चाहिँ होइन साँच्चै कि गरे जस्तो को कोलाई रोस्ट पनि भइरह होला नि त, यहीँ मध्येको कोही कोही मान्छे सबै धेरै जस्तो हो क्या होइन, रोस्ट होइन क्या, मेरो यत्तिकै आइरहेको छ क्या भर्खर होइन। कमेडी यस्तो भयो क्या अस्ति नै होइन, लास्ट टाइम हामीले चाहिँ अब इभेन्ट गर्नुपर्छ भन्ने भयो नि त, नाम त लेखाउनु पऱ्यो, लेख्दा लेख्दै चाहिँ है अब देखिसक्नु भयो नि त, कहिले बजनीमा भने लेख्दै है, गीत गाउनेमा ए स्ट्यान्डअप कमेडी पनि कोही भयो हुन्थ्यो भन्छ है, लेख्दै भने होइन, मा भ्याउँदै भएन क्या, के तयारी स्क्रिप्टै छैन क्या भने यत्तिकै जे आउँछ त्यही भनिदिएर आयो क्या। यदि कोही हाँसेन भने चाहिँ मेरो समस्या होइन क्या। अब यहाँ सबै मान्छेहरू साला बिहान ब्रेकफास्टमै डिप्रेसन, लन्चमा डिप्रेसन होइन, सुत्ने बेलामा डिप्रेसन छ भने अब मेरो दोष हो त होइन, कसरी हुन्छ होइन क्या यो चाहिँ।
विवेक
अनि अर्को कुरा भाषा मैले नसिकेको चाहिँ अर्को एउटा यो हाम्रो जर्मन भाषा नेपाली फ्रेन्डली छैन क्या। ए यो या ओ सरी सरी ठिक छ, मा देशभक्ति फेरि साला जर्मनी देश छोडेर आएको देशभक्ति यही छ क्या, फेरि जर्मनी हाम्रै हो क्या अहिले बसिसकेपछि होइन त, गाह्रो छ अनि यस्तो छ क्या अब।
त्यो पनि भाषामा ताले
ठिक छ ठिक छ, दामी भन्नुभयो होइन, हाम्रो पनि हो होइन, बसिसकेको ठाउँलाई हाम्रो भनिदिउँ होइन, ठिक छ दामी दामी होइन, होइन अरूको भने पनि भयो, तपाईँ लहटलाई फेरि हाउस ल्यान्डर हाउस भन्दैला फेरि त्यस्तै भएर हो। अनि म थिएँ क्या, अब भाषा चाहिँ मासाला नेपाली फ्रेन्डली छैन भन्छ किन अन्त, तपाईँ नोटिस गर्नुभएको छैन, भाषाको सुरु नै त्यसो छ क्या, हालो अरे कसले हालो, मतलब हालो रे क्या, अब के हो त हालो भने त मैले त भन्नै लाज लाग्छ क्या, हालो रे, कहाँ हालो, कसले हालो, लाजे लाजे लाग्छ भने लाजे,
यादवले के हाल्यो के हाल्यो
लास्टै अब सुरुवात हालोबाट भयो होइन। तपाईँले नोटिस गर्नु चाहिँ होइन, अहिलेसम्म मैले त्यो बाई बाई भन्ने कुरामा चाहो भन्छु क्या, जर्मन होइन अरे क्या चाहो भन्ने चाहिँ होइन, वास्तवमा हो कि नै, खास जर्मन चाहिँ चाहो होइन क्या, सबैलाई थाहा छ होइन के हो। अब बाहिर गर्ने चुस भन्दा चुस्दैन भन्दै पनि मजा आएन नि त होइन, टेन्सन छ नि त। अनि अब
ओए दामी
अब केटीले भन्दैन मजा आउँदैन नि त, चुस्दैन भन्दैन, अब चुस भन्दा त हामीलाई अप्ठ्यारै हुन्छ क्या, जसले चुस भन्छ होइन त्यो मा पातकी नै हो क्या, त्यो अरू अझै अर्को शब्द छ क्या त्यो, त्यो अब मा बाई बाई भन्ने कि लाज छ क्या होइन।
यादव
अब अर्को चाहिँ थाहा छ मलाई होइन, त्यसको चाहिँ अन्तिम के भन्छ त्यो आउट भिडर जेहेन भन्छ साला, त्यो भन्दा भन्दै त गएर निरै सक्छ क्या मान्छे होइन, अब भन्नु कसरी जाँटो होइन, गाह्रो छ क्या त्यहाँ चाहिँ। अनि अब यस्तै भाषाको कुरा गर्दै गइरहेको छु होइन, तर एउटा चाहिँ राम्रो छ क्या होइन, अब तपाईँलाई थाहा छ नि त एउटा भाषामा के के कुराहरू सबै नकारात्मक मात्रै कति कुरा गर्नु होइन। एउटा राम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँ जानुभयो होइन, what ever तपाईँले जे गर्नुहुन्छ होइन, अथवा लिडल जानुभयो होइन, लिडल जानुभयो होइन, एउटा राम्रो केटी छ होइन, राम्रो केटी छ होइन, राम्रो केटी भइसकेपछि तपाईँलाई थाहा छ फेरि सबैलाई डाङ्क त थाहा छ होइन, सबले जानेको त्यो डाङ्क हो क्या, thank you भन्ने हो नि त होइन, डाङ्क भन्छ होइन, सुरुमा त अरू त थाहा हुँदैन नि त, डेडी डास त बाल्ले भएन नि सुरु सुरुमा डाङ्क त thank you सिकेर आयो नेपालबाट आउँदा होइन, डाङ्क डियर thank you dear भने जस्तो के प्यारो भने होइन क्या, त्यो डियर होइन तिमी भने खासमा डाङ्क डियर मक्ख परिदिएर होइन, मा डियर भन्यो thank you dear होइन, my lovely dear भने जस्तो क्या। अब त्यो चाहिँ राम्रो पक्ष हो क्या। मैले केटीले चाहिँ डाङ्क डियर भनेपछि साला एकछिन सोच्छु क्या, कोही त छ यार मलाई डियर भन्ने भने जस्तो क्या होइन, मजा छ क्या त्यो चाहिँ। अब भाषा त भइसक्यो होइन, अब भाषा त अब जाने भयो बुझ्छ क्या मान्छे, किन हाँसेन नि त, भाषै थाहा छैन के हो डियर भने थाहै छैन क्या, DIR dear भनेको तिमी हुन्छ क्या होइन। अब हरिण, अब माया पिरती एउटा छोरछोरी पाइसक्यो, मा डियर भनेको हरिण भइरहनु कसरी भइसक्यो, कति छ दाइ छोरछोरी बाबु भइसक्यो होइन, छोरा छ, छोरा भयो अनि डियर भने हरिण भनेर बसिराख्नु भयो, डियर भने त प्यारो प्यारी हो त अनि।
यादव के हो?
अब हरिण भनेकाले छोरछोरी पाइसके, डियर बुझेका चाहिँ यत्तिकै पुरै भएको नाङ्गोमा बिना स्त्रीकै बसिरहेको क्या, यो भएन है, यो चाहिँ हुँदै भएन, यो चाहिँ भएन।
त्यही भएर त छोरा मात्र भयो नि।
अब यो ठ्याक्कै यो
यादव छोरी चाहियो।
यादव दाइ चाहिँ लास्टै चुमचुमिया जस्तो मानिरहेको छु क्या होइन, थाहा छ जसले चाहिँ पहिला डियर भनेर हरिण भन्छ नि त्यही सबसे पातकी हो क्या, मलाई थाहा छ त्यो सबैले पचाउँदैन, जसले छोरो पाइसक्यो होइन, काम तमाम भइसक्यो होइन, उसलाई चाहिँ डियर भने हरिण रे, हामीले केही भन्दैनौँ दाइ, डियर भने प्यारी नै हो, भाउजू प्यारी भाउजू है त, ए छोरी बाँकी छ हरिण भन्नु भने त आउँदैन, अहिले डियर भने चाहिँ प्यारी नै गर्नु पऱ्यो ल।
त्यही हो नि।
अनि अब यही कुरा गर्दै गर्दा है, अब यत्रो उमेर भइसक्यो है, 30-35 वर्ष काटिसक्यो दाइहरू हुनुहुन्छ है, अब कोही कोही म्यारिड पनि हुनुहुन्छ, ओके नो प्रब्लम होइन, धेरै जस्तो चाहिँ अनम्यारिड छ क्या होइन, अनम्यारिड छ होइन, यसो ठिकै छ, अनम्यारिड हुनु त कसको दोष हुँदैन होइन नि त, हो र, अब मतलब समयले दिएन भन्नु मिल्यो होइन, अनम्यारिड सब ठिकै छ होइन, मान्छे चाहिँ होइन अब यस्तो छ क्या, अब अनम्यारिड छ ठिकै छ होइन, यत्रो उमेर भइसक्यो बुद्धि सुद्धि पलाउनु होइन, अलिक ठुलो सोच राख्नु होइन, साला कोही के होइन, अरू हामीसँगै वरिपरि भएका मान्छे अब माटो हुन्छ, माटोमा धैना छ धैना उम्रिन्छ नि, खुसी भएर जसरी सुनाउँछ क्या होइन, धैना उम्रियो साला बच्चा बच्ची उमार्ने बेलामा धनियाँ उमारे अब बा साला 20 चोटि सुनाउनु पर्छ त त्यो पनि, उम्रिन्छ त छ अरे यार, गाह्रो छ क्या मा, सोचै सानो सोचै सानो होइन। अब चाहिँ अब कुरा त भइहाल्यो होइन, एकचोटि यस्तो क्या मेरो एकचोटि चाहिँ घटना सुनाएँ क्या होइन, तपाईँलाई थाहै छ नि त होइन, यो म चाहिँ यसो अब यसो बाहिर डुल्ने डल्ने सिटीमा हिँड्ने काम गर्छु नि त होइन, सिटीमा हिँड्ने काम गर्छु होइन, अब बाइकिङ गर्छु नि त, बाइकिङ के पुरा बाइकिङ थाहा छ नि त, साइकलमा हिँडाउने होला क्या होइन, यस्तो आँ गरिन्छ नि त, आज त्यो पोमेनाडीभित्र हिँड्दाखेरि चाहिँ यस्तो आँ गरेर हिँडिन्छ नि त, एकचोटिमा आँ गरेर यसो अटोमेटिक हुन्छ नि त होइन, दिमागमा के के सोचिया हुन्छ होइन, मा होइन होइन तपाईँ धेरै अगाडि हुनुहुन्छ, तपाईँ धेरै होइन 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 त्यो चाहिँ होइन, त्यो चाहिँ होइन।
के थाहा छ?
त्यस्तै गर्दाखेरि चाहिँ यहाँ फेरि वातावरण त्यस्तै छ नि त, हरियाली होइन, किराकिरी आउँछ क्या होइन, रियल घटना हो मैले भनिरहेको, कति अरू अरू कुरा भनिराख्नु होइन, ट्याक्क किरो चाहिँ एउटा मेरो मुखमा पस्यो क्या, के मच्छर जस्तै टाइपको होइन, त्यहाँ पस्यो होइन, म के गरेर थाहा छ, त्यो गरेर बस्यो क्या होइन, मासाले 1 मिनट भइसक्यो सास नफेरेको, ए किरो मर्दै मर्दैन, मतलब दिमाग फेरि खतरै हो क्या होइन। अब किरो पस्यो होइन, बाइकिङ गरिरहेको छु, किरोमा थुक्न त मिलेको छैन, यहाँ गइसक्यो होइन, यस्तो सास नफेरी साला सास नपास भएर मार्छु भनेर क्या 1 मिनटसम्म गरेर बसेँ, म मेरै सास फुत्किनु लाग्यो, किरो मर्दैन, किरो मरेन, मा हल्लिँदै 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 भित्र गइसक्यो जस्तो लाग्यो क्या, कोही ठ्याक्कै पेटमा त मेरो पेटमा गयो होइन क्या, पेटमा गयो म खुसी हुन्थेँ, मा फोक्सोमा गयो क्या, त्यो सिधै गयो होइन, फोक्सोमा गएर नाचिरहेमा अब टेन्सन भयो, मा फोक्सोभित्र किरो पस्यो क्या होइन, मा टेन्सन भयो होइन, के गरौँ गरौँ, अब फोक्सोबाट कसरी निकाल्नु किरो होइन, पुरै टेन्सन भइसक्यो, मासाला फोक्सोमा किरो पस्यो, अब घर आउनु पऱ्यो होइन, घर आएमा अब मतलब के टेन्सनै भयो क्या, मा यहाँ चलिरहेको मरेकै छैन किरो, मतलब 1-2 घन्टासम्म मरेन, अब टेन्सन भयो, दिमाग लाउनु थालेँ होइन, दिमाग लाउनु थालेँ, कास हाम्रो शरीर पनि साला होइन रेडियो टिभी जस्तो क्या, फुकल फुकल पारेर मा झिकेर फोक्सो फोक्सो फुकेर होइन धोइधाइ गरेर राख्नु मिल्ने जस्तो भयो, कस्तो मजा आउँथ्यो जस्तो क्या, इमेजिन गरौँ न, इमेजिन गरौँ न, इमेजिन गरौँ न, नै नै रेडियो टिभी जस्तो क्या आफैले सेल्फ मेड यस्तो नट हाल्ने निकाल्ने होइन। कोही कोही मान्छेहरू चाहिँ के हुन्थ्यो थाहा, कोही कोही मान्छेहरू चाहिँ के गर्थ्यो भन्दाखेरि फोक्सोमा होइन, धेरैले त अब चुरोट सुरोट खान्छ नि होइन, ट्याक्क गऱ्यो होइन, त्यस्तो सुविधा भयो क्या होइन, सुविधा भयो क्या, मेरो दिमाग आएर चुरोट खानेको लागि होइन, केटाहरूले फोक्सो त बिग्रिनु नि त चुरोटले होइन, फोक्सो झिकेर बाहिर आएर खान्थ्यो होला कि चुरोट ज्याम ज्याम खाएर फोक्सो हालिहाल्ने होइन, 5 मिनटसम्म चुरोट खाइँदैन फोक्सो, ठिक छ यहाँसम्म ठिक छ होइन, अरूले त फोक्सो निकाल्थ्यो होला, हाम्रो सुजन दाइ छन् कहाँ गयो तिमी, तिनी दाइले के गर्छ थाहा, यदि अल्छी छन् तिनी होइन, फोक्सो निकाल्ने होइन क्या, एउटा प्लास्टिक हुन्छ नि लिडरबाट प्लास्टिक बेरेर खाइदिन्थ्यो क्या, स्योर हो त्यो।
बाहिर।
किनभने फोक्सो त्यो मैले देखेको यो स्मोकवालामा प्लास्टिक बेरेर कसैले देखाएको कि नै, फोक्सो पनि हानिदिन्थ्यो कि दाइले, स्योर हानिदिन्थ्यो होइन।
सुजन!
मान्छेले के गर्छ बेलुका गएर आ म आज धेरै रक्सी खान्न यार, हिजो मैले कलेजै धोएन भन्थ्यो होला क्या होइन, धुनै बिर्सेछ होइन, डबल खाए त माछालाई मजा आउँदैन भनेर होइन। अँ त्यो अब करण दाइ त त्यो फोक्सो त अब हाल्नै मिल्थेन होइन, झिकाझिकी त होला नि होइन, बाहिरको बाहिरमा।
विकासले के गर्थ्यो होला? अनिल, अनिल विकासले के गर्थ्यो होला?
विकास दाइले हिजोसम्म चाहिँ म भोलि म फोक्सो झिक्न जाऊ भयो दाइहरू भाइहरू होइन को छ होइन, म फोक्सो झिक्न जाऊ, म खाँदैन चुरोट भने होइन, भोलि सुरु भेट हुनु नभए चाहिँ फोक्सो झिक्न थालिहाल्ने कि सुरुबाट, मान्छे अगाडि देखिरह होइन, फोक्सो नट खोल्दै आइरहनु बुढा होइन, पहिले क्या हिजोसम्म त ठिकै थियो होइन, भोलिमा कलेज त झिक्दैन होइन, कलेज नि फेरि एकछिनपछि अगाडि बोतल देखेपछि ल झिकौँ आज झिकौँ होइन, लगाएर मा राखिहाल्ने टाइप्सको क्या।
विजयले के गर्थ्यो होला?
विजय दाइले त के गर्नुहुन्थ्यो भन्दाखेरि अहिलेसम्म विजय दाइको फोक्सो र कलेज चाहिँ ठिकै छ होला होइन, अहिले चाहिँ इम्प्रुभ हुने स्थितिमा छ क्या दाइको होइन, फोक्सो र कलेज चाहिँ इम्प्रुभ गर्दै हुनुहुन्छ क्या दाइ।
आउट अफ सिलेबस आयो क्या?
इम्प्रुभ भएन कुहिन्छ त्यो फोक्सो, रक्सी खाएर होइन, रक्सी खाएर इम्प्रुभ भएन दाइ, फोक्सो कुहिन्छ होइन, कलेजो पनि कुहिन्छ होइन, विचार चाहिँ गरौँ है होइन, त्यो चाहिँ ख्याल गर्नुपर्छ, त्यो चाहिँ ख्याल गर्नुपर्छ होइन। अनि यही गर्दै गर्दा होइन फोक्सो कलेजो त कुरा भइसक्यो होइन, मतलब झिकिन्थ्यो होला नि त होइन। अब कहिलेकाहीँ चाहिँ मतलब बेलुकाको को बेलुका गएर दाँत माझ्ने होला जस्तो क्या, आज त मलाई फोक्सो धुनु छ भन्थ्यो होला कि बेलुका गएर होइन, मतलब सुत्नुभन्दा अगाडि चाहिँ फोक्सो धुनु होला भन्दै एडभर्टाइज पनि आउँथ्यो होला क्या होइन, मतलब हुन्छ नि त, इमेजिन गरौँ क्या, हुन त अब पढे लेखेको मान्छे खासै छैन जस्तो लाग्यो है, इमेजिन गर्ने हो के छ र होइन, मतलब मजा आउँछ नि त होइन, मा एउटा हात झिकिदियो मतलब मस्त होइन, एउटा आँखो झिकिदियो होइन, काममा जानु मन लागेन खुट्टो झिकिदियो, मा हरा खुट्टो मेरो भोलि बिहान काम छ, मा हरा खुट्टो भनिदिनु त लिफ्रानुलाई मेल गरेर होइन, सजिलो होइन त, साइकल पङ्चर गर्नु नि पर्ने नि होइन अन्त। मा खुट्टोमा मैले कोठामा राखेको थिएँ छैन मा हराएँ, अनि मेरो खुट्टो विजय दाइले लगिदिनु त भन्ने त हो नि होइन, साटेर।
अब चुरोट नखानेहरूको नि कुरा गरौँ न, पानीपुरी चटपटे के के हुन्छ।
दाइले फेरि एउटा पानीपुरीको काण्ड नि, पानीपुरी निकाल्नु होइन, यो तपाईँलाई थाहा छ होला हाम्रो विकास दाइले चाहिँ मलाई कृष्ण भन्नुहुन्छ क्या होइन, विकास दाइले चाहिँ मलाई कृष्ण क्यारेक्टर होइन, होला त के होइन, ठिकै छ त नि कृष्ण भयो होइन। अब यो कलियुग अब मतलब त्यो कहिलेको युग हो होइन, कृष्ण उहिलेको त महाभारत के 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 युद्धहरूमा परिरहेको होइन, म साला के खाले कृष्ण पऱ्यो होइन, म त कृष्ण चाहिँ महाभारत कौरव अर्जुनहरूको युद्ध मिलाउनु पऱ्यो, म चाहिँ पानीपुरी काण्ड मिलाउनु परिरहेको क्या, के खाले कृष्णमा। अब त्यहाँ चाहिँ होइन कौरव र अर्जुन बिचको युद्ध छ क्या होइन, यहाँ चाहिँ के भइरहेको थाहा छ होइन, थाहा छ सूर्यपुत्र कर्ण भर्सेस ज्योतिष आचार्य बिच युद्ध भइरहेको छ क्या। अब के खाले युद्ध हो क्या यो होइन, अब मतलब कर्ण करण भन्ने थाहा होइन, अब अहिले दिमाग लगाउनु पर्छ क्या होइन, त्यो चाहिँ यो चाहिँ गाह्रो छ क्या मलाई। कृष्ण नाम त दियो होइन, वातावरण छैन क्या कृष्ण भन्ने।
यादव सोधे राधा खै, राधा खै
के भयो राधा, त्यही राधा कुरा नै आउँछ क्या दाइ, यो गाह्रो छ क्या। राधा त तपाईँको एउटा हो क्या, गोपिनी भन्नु न, 32 गोपिनी हो नि चाहिएको त होइन। अब कृष्ण भनेर त पठाएँ होइन, कृष्ण त दही खान्छ नि त है, माछालाई दही दिनदिनै लिडर किन खाइरहेको है, वरिपरिको साथीहरू विजय दाइ जस्तो मान्छे थाहा रक्सी अनिल यार रक्सी धेरै नखा तिमी त यार इम्प्रुभै भएन भनेर आयो क्या। अब कृष्ण त दाइ दही खानुपर्छ, रक्सी कहाँ खान्छ अनि, त्यसरी कहाँ भन्नु पाइन्छ अनि, त्यसरी त कहाँ मेरो कृष्ण क्यारेक्टर जाँदैन। अब कोही कोही यहाँ छन् है, म अब गाँजा यताउति खानेवाला होइन, साला अब गाँजा खाऊ भन्छ क्या, म कृष्ण महादेव होइन क्या होइन, कति भन्नुमा है अब यो कलियुगमा होइन, अब कृष्णलाई महादेव बनाइदिनु खोजिरहेको क्या गाँजा खुवाए होइन, कसरी खानु क्या। अब गोपिनी भन्नुभयो दाइले यार, गोपिनीको नाममा त्यो लिडलमा पाउँछ र चुच्चे गोपी, त्यो पनि नसिब छैन क्या मलाई, कहाँ गोपिनी भन्नु छ यार। मासालाई कलियुगको कृष्णबहादुर पनि भइएन क्या अहिले चाहिँ, कृष्णको कहानी त्यस्तो होइन, कृष्णको कहानी त भइसक्यो, यहाँको जर्मनीको पनि भइसक्यो होइन। अब के को बारेमा कुरा गरौँ भन्दाखेरि चाहिँ देशको राजनीतिको बारेमा एक दुई हानिहालौँ नि त होइन। त कतिको थाहा छ देशको राजनीतिको बारेमा?
धेरै
परिवर्तन देशको राजनीति तपाईँको विगत 8-10 वर्षदेखि परिवर्तन भएको लाग्छ कि नै? छैन है। किन छ तपाईँको हेर्ने सोचाइ चाहिँ फरक छ क्या।
यता उता गर्न कसम।
4-5 वर्ष 4-5 वर्षमै उहाँ परिवर्तन भइसक्यो क्या। अब यही हेर्नु न, अस्ति भर्खर म जर्मनीमा आउनुभन्दा अगाडि होइन, मै पनि एमाले सही एमाले थियो होइन, अहिले के भयो थाहा छ? म झोले हो रे क्या। अब हो त अनि लेखिरहनुपर्छ फेसबुकमा होइन। अब मतलब जो एउटा त्यो लेभल एउटा थियो नि त, लेभल त्यति बेलाको लेभल होइन, अहिले भनौँ न बा केपी बा बा केपी बाबाट अहिले के भयो थाहा छ? थाहा छ के भयो? पहिला त्यो थिएन 4 वर्ष अगाडि बा केपी बा होला, अहिले के छ होइन, केपी टु देश छोड, होइन, टुट भनेको त बुझेँ नि होइन, सेन्सरसिप छ क्या मेरो, सेल्फ सेन्सरसिप होइन, केपी टुट छोटे क्या।
दामी दामी।
अब त्यो अवस्था भनेको राजनीतिक घटनाक्रम चेन्जै भयो कि वास्तवमा। त्यो मैले हालिसकेको क्या टुट, त्यही भएर मा तान्छ कि हुन त त्यति साह्रो औकात छैन त्योमा होइन, त्यो हाम्रो के भन्छ सम्माननीय प्रधानमन्त्रीहरूको होइन, त्यही पनि अब त मिल्दैन नि त। नै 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 अब के कारणले चाहिँ मलाई सेन्सर मैले हानिसकेँ क्या, म यति अगाडि छु क्या होइन, म यति अगाडि छु, म सेन्सर हानिदिइसकेँ क्या होइन।
सामान त्यो एयरपोर्टमा
त्यो भएर चाहिँ यो कसैले सक्दैन क्या त्यो। कहाँ अब यहीँ म बुटोल छु भने काठमाडौँको बारेमा थाहा पाउनु सक्दैन होइन, अब कहाँ यहाँ जर्मनी होइन छुट्टै देश हो नि, अँ कामै छैन नि होइन। कसको बारेमा को छ?
सालो केटो
ए साह्रो केटालाई सब नेपालीले भनिसक्यो, मैले भन्नै पर्दैन साला लाइन होइन, यस्तो यस्तो हुन्छ होला क्या घरतिर आजभोलि एउटा फुच्चे चर्पक गर्ने फुच्चे हुन्छ नि त होइन, अब घर आएर बसिरहेको फ्यामिलीमा स्विच त अफ गरिदिन्छ नि त आएर, माने ट्याप स्विच अफ गर्दैन मा सालो केटो भन्छ होला क्या, मतलब त्यस्तो इम्प्रेसन परिसक्यो क्या होइन, बदनाम छ क्या सालो केटोमा। अब मैले बिहा गर्दा नि सालो केटो नभए कि बिहा गर्ने, सालो भने कि साला खत्तम भइसक्यो क्या। अब सालो भएको बिहा गऱ्यो भने दुःख नमानौँ होइन, त्यसलाई सालो होइन जेठानु बनाइदियो कि, त्यसो उमेर सुमेर यसो मिलाउनु मिल्छ पैसा तिरेर माथि पुऱ्याइदियो, सालो भने बदनाम चिज भयो क्या, खतम छ।
सालो भनेको लोड सेडिङ।
लोड सेडिङ चाहिँ भइसक्यो। अब फेरि लोड सेडिङ भन्ने बित्तिकै यहाँ बुझ्दैन जर्मनहरूले, थाहै छैन साला। हाम्रो देशमा लोड सेडिङ भनेको कम्पलसरी सब्जेक्ट जस्तो लाग्थ्यो होइन, यहाँ लोड सेडिङ भनेको के हो बुझाउनु पर्छ, परिभाषै थाहा छैन क्या यिनीहरूलाई।
पावर कट भन्नुहुन्छ।
भयो त्यो साँच्चै रियल घटना हो यो, हाम्रो करण दाइले होइन हुनुहुन्छ नि त, चिन्नुहुन्छ नि, आज भात खाएको कसको त्यही दाइ क्या करण दाइ, त्यो दाइले एउटा प्रेजेन्टेसन दिएको होइन लोड सेडिङको बारेमा, ए कुलमान घिसिङको बारेमा होइन, अनि लोड सेडिङ भनेर फ्याँक्नु फ्याँक अनि 5 मिनट 10 मिनट होइन, सही लोड सेडिङ हटायो कुलमानले भनेर दिरा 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 छ होइन। लास्टमा एउटा जर्मन विद्यार्थी आएर सोध्छ क्या लोड सेडिङ भनेर चाहिँ के भने, अनेस्टली क्या सोध्नु दिएन भए लोड सेडिङ भनेर के भन्छ हाम्रो त अहिले फेरि यो चाहिँ खासमा देशकै इस्यु हो क्या वास्तवमा होइन। हामीलाई लोड सेडिङ भनेको त सब विश्वले थाहा पाउँछ जस्तो लाग्थ्यो नि त, तर थाहा पाउँदैन क्या। हामीले बनाएको चिज थियो, एकचोटि हटाएको थियो, अहिले फेरि आयो क्या, त्यस त हटाउनु पर्छ होइन, 84 हो कि नै, फेरि यहाँ पोलिटिकलवाला भयो जस्तो भयो होइन, हेर्नुपर्छ है 84 बाबाआमालाई भन्नुपर्छ है, हल्का फुल्का चाहिँ थाहा गर्नुपर्छ।
म त हेर्दिनँ, म त हेर्दिनँ,
फेरि त्यही म झोल्यो भनेर फेसबुकमा राख्ने भने त ठिकै छ, कि परेन होइन।
झोले पनि होइन, हेर्दिनँ म।
त्यही हो। अब अरू त अब के भन्नु र होइन, अब खासमा के भयो भन्दाखेरि यो कमेडी भनेर होइन, अब कमेडी त त्यसो हुँदैन नि त, अब यतिकै ऱ्यान्डमली भइरहेको क्या होइन, कसैले यहाँ केही यताउति कसैलाई रोस्ट पऱ्यो भनेपछि रोस्ट त के हाने हो र, नर्मल कुरा त हो नि, भइरहेको कुरा होइन, पऱ्यो दुःख मान्नु भएन होइन, त्यही हो। अब फेरि फेरि अब यस्तै कार्यक्रमहरू आउनुपर्छ है। म कमेडी भइसक्यो आयो क्या, हाँस्न तयार हुनु पर्दैन, बन्द गर्दा हुन्छ, बन्द गर्दा हुन्छ, घाँटी बन्द गर्दा हुन्छ, हाँस गर्नु पर्दैन होइन। त्यही हो, मजा आयो होइन। यो अन्तिमै हो जस्तो लाग्यो होइन कार्यक्रम हो।
यस।
ए यसपछि ऱ्याप छ होइन, त्यही हो। Thank you for your patience level होइन। अब जे होस् मजा आयो होइन, जस यत्रो दाजुहरूको बिचमा गफसफ हान्न पाइयो, ठिक छ नि। ल ल ल ठिक छ ठिक छ, ल म चाहिँ गएँ, अब धेरै छिर्नु पर्दैन, ल बाई बाई।